सेप्टेम्बर 15 तारिकसम्म त यो विधेयक चाहिने पास हुन सकेन पार्लियामेन्टबाट भने यो सेप्टेम्बरको 8 तारिकमा त बैठक बोलाएकै छ, तर अब एक हप्ता जतिमा त्यो हुन सकेन भने त यो स्वतः खारेज हुन्छ। त्यसकारण एउटा प्रतिपक्षीसँग पनि सामान्य मेजोरिटी त पुग्छ यो बजेट पास गर्नको लागि, तर पनि हाम्रो परम्परा के छ भने प्रतिपक्षी दलले सहयोग नगरेर सदन बस्न सकिराखेन भने अब जोक गर्न सकिँदैन। अहिले त 15 सेप्टेम्बरसम्म त कुनै पनि हालतमा पास गर्नुपर्ने स्थिति आउँछ, के जबरजस्ती पेलेर गर्नु पर्यो? होइन भने यो सरकारसँगको विकल्प भने के त भन्दाखेरि पूर्ण रूपले जस्टिफाई गरेर के कारणले उनीहरूले परिवर्तन ल्याउन खोजेको, के कारणले रोकियो त भनेर यो डिजल्भ हुनु डेटभन्दा अगाडि नै चाहिने अहिलेको सरकारले बजेट चाहिने नयाँ बजेट ल्याउनु पर्ने हुन्छ। अब नयाँ बजेट ल्याउनलाई यसो हेर्दाखेरि त सजिलो कुरा होइन यो, किनभने नयाँ आर्थिक वर्षको बजेटलाई पुनः लेखन गरेर पुनः त्यो प्रक्रिया पुरा गरेर गर्न त गाह्रो हुन्छ। तर एउटा कम्प्रोमाइज के गर्न सकिन्छ भने अघि मैले भने जस्तै अफ बजेटेड एक्सपेन्सेसहरू भयो, अब कतिपय ठाउँहरूमा हामीले पनि अनुभव गरेको अहिले टावर बनाउने कुरा जरुरी थियो कि अहिले निर्माण कार्य सञ्चालन गर्न नसकिने स्थितिमा अहिले सुरुको प्रक्रियामा हामीले लन्चिङ गरिदिएर कार्यक्रमहरूलाई, परियोजना, सयौँ परियोजनाहरूलाई जुन मुलुकमा वैदेशिक सहायता पनि घटेको छ, अनुमानित गरेको रकमको पनि 49.3% वैदेशिक सहयोग अहिले घटेको बेला छ। रेमिटेन्स पनि आजैको मिडियामा पनि हेर्दाखेरि पनि गत महिनाको भन्दा यो महिनामा अलिकति घटेको स्थिति छ। व्यापार घाटा हाम्रो उच्च छ। यस्तो बेलामा हाम्रो के छ भने सार्वजनिक ऋण चाहिँ नि अप्रिल महिनामा वर्ल्ड ब्याङ्कले गरेकोमा 28-29 चाहिँ नि करिब प्रतिशत थियो पब्लिक डेट जिडिपीको रेसियोमा। अब अहिले आएर 40.5% त हाम्रो के अरे सार्वजनिक ऋण बढेको छ। हाम्रो मुद्रा चाहिँ नि डलरको अनुपातमा कमजोर भएर हाम्रो अवमूल्यन भएको छ। त्यसले गर्दाखेरि डेट सर्भिसिङ लायबिलिटी लागत पनि हाम्रो बढेको बेला छ। यस्तो बेलामा अब उद्योगमा 6.0% लोन जाने, 60% भन्दा बढी उद्योग बन्द, 0.18% अफ the total पपुलेसनको त्यति मात्रै रोजगारी पाए। यस्तो बेलामा चाहिँ नि अब बजेटलाई अलिकति प्रतिस्थापन विधेयकबाट यो बजेट ल्याउन सकेको भएदेखि धेरै किसिमबाट वैज्ञानिक हुन्थ्यो, न्यायिक हुन्थ्यो, तर सबै कुराहरू राजनीतिमा त्यो काम लाग्दैन। प्राविधिक कुराहरू एकातिर छन्, आवश्यकता एकातिर छ। पोलिटिकल पार्टीलाई आफूलाई सर्भाइभ गर्ने, आफ्नो इगोलाई मेन्टेन गर्ने कुरा एकातिर छ। अब यसको बिचमा अलि बलियो सरकारको, बलियो किसिमको सरकार अहिलेको रुलिङ गभर्मेन्ट पनि भएको भए अब आजका मितिसम्म केही समय त हामीले बेनिफिट अफ डाउट दिएका थियौँ। अब निर्वाचन आयोगले निर्णय नगरुन्जेलसम्म उहाँहरूको रिक्वेस्टमा तराई पार्टी अब त्यस्तै गरेर अब माधव नेपालको समूहको अनुरोधलाई मानेर मन्त्रीमण्डल पूर्ण रूपले गठन गर्नलाई विलम्ब गरेको थियो। अब त सबै कुरो भइसकेर पनि अब अंशबन्डाको कुरा नमिलेर अहिलेको बेलामा मुलुकमा भोलि त अवैधानिक हुन्छ। 15 तारिकपछि चाहिँ हामीले खर्च गर्न त केही पनि सक्दैनौँ। अब कतिपय कुराहरूमा हामीले विदेशबाट पनि हामीले हेर्नुपर्छ के भयो स्थिति भन्दाखेरि अब जति पनि जागिर खाएका मान्छेहरू, खाइरहेका मान्छेहरूले पनि छोड्ने भए काम केही पनि हुने भएन। अब यो त झन् तहस नहस हुने भयो, हाम्रो मुलुक अस्थिरताले जरो काट्ने भयो। त्यस कारण यो बेलामा बजेटको महत्त्व अहिले बढेको हो। यस्तो बेलामा अब राजनैतिक मुद्दाहरू पनि एकपछि अर्को आइराखेका छन्। त्यसले गर्दाखेरि मुलुक कतातिर जान्छ, नेतृत्व दिनेहरूले कसरी यो असमझदारीलाई कसरी मिलाएर अहिलेको बजेटलाई एम्बिसियस भएर बढी यसको चाहिने सर्जरी नगरिकन मुलुकमा अब हुन त यो पहिलेको बजेटमा जुन लिएर आइयो ओलीको सरकारको बेलामा 16 खर्ब 47 अर्ब 57 करोड चान्चुनको बजेट चाहिने लिएर आएको हो। यो बजेट नै वास्तवमा भन्ने हो भने हामीले रेजिस्ट गर्न सक्ने, खेप्न सक्ने भन्दा बढी हो। अघि मैले भने जस्तै एकातिर बजेटमा उल्लेख गरिएको रकम खर्च हुन नसक्ने, त्यो कसरी खर्च हुन सकेन भन्ने कुरा त पुँजीगत खर्चको प्रवृत्ति हामीले हेर्दाखेरि पनि हामीले देखि नै हाल्छौँ, होइन? अब सामाजिक सुरक्षामा पनि छरिएर दोहोरोपन देखिराखेको छ विभिन्न ठाउँमा बजेट बाँडेर। त्यो बजेट बाँडेको पनि राम्रो थिएन। यो मुद्रास्फीति नियन्त्रणमा आउन सकेकै छैन। एकचोटि नेपालमा कस्तो छ भने नेपालको बजारको प्रवृत्ति अराजकताले गर्दाखेरि एकचोटि मूल्य वृद्धि भयो भने त्यो सामान्य अवस्था हाम्रो तर्फको परिभाषा अनुसार अहिले त सामान्य अवस्था हो, अहिले त सबै कुरो सन्तुलित छ, अहिले यसरी मूल्य त वृद्धि हुनुहुन्न थियो भन्दा पनि त्यो काम हुन सक्दैन। कहाँ कहाँ कुन कुन खेलाडीले के के खेल खेल्छन् त्यो हामीलाई पनि थाहा हुँदैन। त्यसकारण अब बढी बजेटलाई असारे बजेटको रूपमा खर्चलाई त्यसरी बढाएर एकैचोटि के भयो, गत वर्ष असारको मसान्तसम्ममा त चाहिँ नि करिब 40% को हाराहारीमा 11 महिना भएको त अन्तिम महिनामा आएर चाहिँ त एकैचोटि 70-75% ले चाहिँ नि पुँजीगत खर्च भयो। त्यो खर्च जसरी भयो त्यसले त मुद्रास्फीति बढाउनुभन्दा बाहेक केही पनि गर्दैन। त्यसकारण अहिले यो बजेटमा प्राविधिक किसिमबाट हेरेर हाम्रो आवश्यकतालाई हेरेर अब प्रधानमन्त्रीले पार्लियामेन्टमा गएर कोभिड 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 भनेर भन्ने, यो हेल्थ इन्फ्रास्ट्रक्चरहरू सम्भावित दोस्रो साइकलको आक्रमणहरूलाई पनि दृष्टिगत गरेर हामीले गर्नुपर्ने, भोकमरीबाट मान्छे नमरुन् भन्ने पनि हामीले सोच्नुपर्ने छ। अब भन्दाखेरि यो सबै कुराहरूलाई अब पोटेन्सियल एज ग्रुपको मान्छेहरूले पनि बेरोजगार भएर बसिरहेको अवस्था छ, करप्सनको पराकाष्ठा छ, बेरुजुको हालत तपाईँहरूले देखिहाल्नुभयो, हरेक दिन जस्तो मिडियामा आइरहेको छ। यसले गर्दाखेरि हाम्रो कुल गार्हस्थ्य उत्पादनमा सङ्कुचन आएको छ। अब जति रकम हामीसँग हुनुपर्ने हो, एकातिर वर्ल्ड ब्याङ्कले प्रत्येक वर्ष नेपालमा यो कुल गार्हस्थ्य उत्पादनमा 10 देखि 15% थप लगानीको आवश्यकता छ इन्फ्रास्ट्रक्चरहरूको विकास गर्नको लागि, जसले गर्दाखेरि मार्केटको एक्सेस पनि चाँडै मिलोस्, उत्पादनमा अभिवृद्धि होस्, मान्छेको जनजीवन स्तरीय होस् भन्नका लागि त्यो चाहिने उनीहरूले आकलन गरेका छन् त्यतिको आवश्यकता। त्यो हामीले कहाँबाट जुटाउने हो? अहिले भएकै पनि गत वर्ष मात्रै ऋणात्मक भयो हाम्रो कुल गार्हस्थ्य उत्पादन। अब अहिलेको बेलामा आएर चाहिँ नि यो विभिन्न कारणले, बेरुजुलीको कारणले गर्दाखेरि, करप्सनको कारणले गर्दाखेरि यो खर्च गर्न सक्ने क्षमता, वैदेशिक सहयोगको पनि आएको रकम पनि हामीले प्राथमिकता क्षेत्रमा खर्च गर्न सकेनौँ। जहाँ खर्च गरिएको छ भने चाहिँ ओभरल्याप भइरहेको छ, एउटै नेचरमा धेरै ठाउँमा धेरै संस्था लागेका छ। Too many cooks spoil the broth भन्छन् नि अङ्ग्रेजीमा। किचनमा एकजना मान्छे भए पुग्नेमा अब 5जना 7जना चाहिँ नि कुक भएको खण्डमा त्यो झन् बिग्रिन्छ खानेकुरा। त्यस्तै गरेर यहाँ यही स्थिति छ। यस्तो बेलामा चाहिँ नि अब हामीसँग कुल गार्हस्थ्य उत्पादन नै सङ्कुचनमा आइराखेको बेलामा मुद्रास्फीतिमा नियन्त्रण हुन नसक्ने, राजस्व हुन असुली हुन नसक्ने, सरकारको लगानी चाहिँ पब्लिक इन्टरप्राइजेसहरूमा, सार्वजनिक संस्थामा भनौँ न 6 खर्ब 54 अर्ब पुगिसकेको छ। अब प्रतिफल कति छ भन्दाखेरि 2% को हाराहारीमा यसको प्रतिफल छ। यो त लाजमर्दो उदेक लाग्दो कुरा हो। नेपाल वायु सेवा निगमलाई व्यवस्थापकीय सुधार गर्ने भनेर सरकार के अगाडि बढाएको थियो, अब आन्दोलन सुरु भयो, त्यो पनि के पनि हुन सकिरहेको छैन। यस किसिमबाट मुलुक चलेको बेलामा अहिले हामीले धेरै एम्बिसियस भएर हामीले बजेटको फेरि आकार बढाउनेतिर जानु हुँदैन भन्ने हाम्रो जनधारणा थियो सबैजनाको। अब अति आवश्यकीय क्षेत्रमा गर्नु पर्यो, जुन जस्तो भन्नु कि एसएमइजहरू, त्यो सानो तथा मझौला उद्योगले 18 लाख जतिलाई रोजगारी दिएका छन्। 22% जति कुल गार्हस्थ्य उत्पादनमा चाहिँ तपाईँको योगदान दिएको छ। अब यिनीहरूको चाहिँ 70-80% बन्द छ। उठाउन सकेको खण्डमा रोजगारी क्रिएट हुने, कुल गार्हस्थ्य उत्पादनमा यिनीहरूले तात्विक रूपमा योगदान दिने सम्भावना बढी हुन सक्थ्यो। त्यसकारण हामीले बजेटलाई अलिकति पुनर्संरचना गरेर हामीले तारतम्य मिलाउन सके हुन्थ्यो। तर पनि यदि बजेट चाहिने अहिले चाहिने पास हुन सकेन कुनै कारणले, भगवान्ले त्यस्तो स्थिति नल्याओस्, प्रतिपक्षीसँग पनि समझदारी बढोस् र होस्, यो अलिकति संशोधन गरेर सबैले गिभ एन्ड टेक त हुन्छ। केही सिप लागेन भने त कुनै पनि हालतमा 30 तारिकभन्दा अगाडि सरकार त रेडी भएर बस्नु पर्यो। भोलि यो पास हुन सक्ने अवस्था आएन भने हामी नयाँ बजेट ल्याउँछौँ भनेर सरकार त रेडी टेक अफ गर्नलाई बस्नु पर्यो। त्यो गर्नको लागि सम्भावना छ, 24 घन्टा काम गर्नु पर्यो नि, सम्भावना छ।